सुरक्षा व्यवस्था चुस्त बनाउन तीनवटै सुरक्षा निकायका प्रमुखलाई प्रधानमन्त्री देउवाको निर्देशन। मातहतका सुरक्षा निकायलाई हाई अलर्टमा रहन प्रहरी हेडक्वार्टरको सर्कुलर। मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा। गृह मन्त्रालयमा भने राजनीतिक नेतृत्वको अभाव। निजी क्षेत्रद्वारा आर्थिक विकासमा दलीय प्रतिबद्धताको माग। बुढीगण्डकी खारेजीको निर्णय आगामी सरकारले उल्ट्याउने एमाले अध्यक्ष ओलीको भनाई। अमेरिकाले उत्तर कोरियालाई पुनः आतंकवादको सूचीमा राख्यो। थप प्रतिबन्ध लगाउने राष्ट्रपति ट्रम्पको तयारी। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको दोस्रो खेलमा नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति सुरक्षा अहिलेको मुख्य चुनौती भएको भन्दै त्यसलाई चिर्न सुरक्षा निकायहरूलाई कडा निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो आयोजित प्रदेश 3 स्तरीय सुरक्षा गोष्ठीमा गृहको समेत कार्यभार सम्हालेका देउवाले सुरक्षा निकायका प्रमुखहरू र उच्च अधिकारीलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले शान्तिपूर्ण रूपमा निर्वाचन गराउन कुनै कसुर बाँकी नराख्न तथा निर्वाचन विरोधी तत्त्वलाई कारवाही गर्न निर्देशन दिनुभएको छ। मतदान बिथोल्न खोज्ने समूहलाई असफल बनाई जनतालाई सुरक्षाको प्रत्याभूति दिएर निर्धक्क रूपमा मतदान गर्ने वातावरण बनाउन समेत उहाँले निर्देशन दिनुभयो। गोष्ठीमा नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, रक्षा तथा गृह मन्त्रालयका उच्च अधिकारी, निर्वाचन आयोगका आयुक्त, प्रदेश 3 अन्तर्गतका 13 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू उपस्थित थिए। देउवाले जनताले भयरहित वातावरणमा मतदान गर्न सक्ने गरी सुरक्षा प्रबन्ध मिलाउन समेत निर्देशन दिनुभएको छ। बैठकमा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले विस्फोटका घटना बढेको भन्दै प्रहरीलाई प्रतिरक्षात्मक बन्न आदेश दिनुभएको थियो। उहाँले निर्वाचन सुरक्षा चुस्त बनाउन नसक्ने जिल्लाका सुरक्षा प्रमुखलाई हेडक्वार्टरमा तान्ने चेतावनी समेत दिनुभयो। बैठकमा सहभागी एक सुरक्षा अधिकारीका अनुसार महानिरीक्षक अर्याल श्रृङ्खलाबद्ध विस्फोटका घटना भइरहँदा प्रहरी अधिकारीको भूमिका कमजोर देखिएको भन्दै रुष्ट बन्नुभएको थियो। गृह सचिव मोहन कृष्ण सापकोटाले निर्वाचन सुरक्षा चुनौती पहिचान भइसकेको र त्यसलाई समाधान गर्ने गरी सुरक्षा प्रबन्ध मिलाइसकिएको बताउनु भएको थियो। अधिकांश सहभागीले अवैध हतियार, विस्फोटक पदार्थ र केही स्थानमा सम्भावित बुथ कब्जालाई निर्वाचन सुरक्षाको मुख्य चुनौतीका रूपमा प्रस्तुत गरेका थिए। प्रधानमन्त्री देउवाले पनि मतदाता भड्काउने र मतदान स्थल कब्जा गर्ने मनसाय पनि सुरक्षा चुनौती बन्न सक्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सबै सुरक्षा निकायले सुरक्षा प्रणालीमा तहगत निर्देशनलाई उचित रूपमा पालना गर्ने गरी काम गर्नुहोस्। स्रोतका अनुसार सुदूरपश्चिमदेखि सुदूरपूर्वका जिल्लासम्म श्रृङ्खलाबद्ध विस्फोट र विस्फोटक पदार्थ बरामदका घटना एकपछि अर्को गर्दै देखिएपछि सुरक्षा रणनीतिमा फेरबदल गर्नुपर्ने कुरा प्रहरी भित्रै उठेको छ। प्रहरी प्रधान कार्यालयले आइतबारदेखि नै मातहतका सुरक्षा निकायलाई हाई अलर्टमा रहन निर्देशन दिइसकेको छ। प्रधान कार्यालय नक्सालस्थित केन्द्रीय निर्वाचन सेलमा सबै प्रदेश सेलका प्रमुख सहितको बैठकले श्रृङ्खलाबद्ध विस्फोटका घटनामाथि समीक्षा गरेको थियो। सो बैठकले विप्लव माओवादीले छापामार शैलीमा आक्रमण गरेको भन्दै त्यसलाई रोक्न एन्टी छापामार शैलीको सुरक्षा गतिविधि सञ्चालन गर्न मातहतका सुरक्षा निकायलाई सर्कुलर गरेको थियो।
यसैबीच मतदानको दिन नजिकिएसँगै श्रृङ्खलाबद्ध बम विस्फोटका घटना बढेका बेला गृह मन्त्रालयमा राजनीतिक नेतृत्वको अभाव खड्किएको छ। एक महिना अघि माओवादी केन्द्रबाट गृहमन्त्री बनेका जनार्दन शर्मालाई बिना विभागीय बनाइएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै गृहमन्त्रीको समेत जिम्मेवारी सम्हाल्नु भएको छ। तर हिजो आयोजित प्रदेश नम्बर 3 को सुरक्षा बैठकमा उपस्थित हुने गरी पहिलोपटक प्रधानमन्त्री एवं गृहमन्त्री देउवाले गृह मन्त्रालय टेक्नु भएको थियो। कार्यक्रममा करिब आधा घण्टा बसेका देउवा त्यस लगत्तै बालुवाटार पुग्नुभयो। गृहका उच्च अधिकारीका अनुसार निर्वाचनका बेला पल पलमा गृहमन्त्रीको ठाडो निर्देशन आवश्यक पर्छ, तर यस्तो बेलामा प्रधानमन्त्री व्यस्त हुँदा कतिपय तत्काल लिनुपर्ने एक्सन र काम कारबाही प्रभावित भइरहेको छ। माओवादी मन्त्री शर्मालाई बिना विभागीय बनाइएपछि प्रधानमन्त्रीले पार्टीभित्रका केही विश्वासपात्रलाई गृहको जिम्मेवारी सुम्पिने ठानिएको थियो। तर पार्टीभित्र गृहमन्त्रीका आकांक्षी धेरै भएको र चुनावको मुखमा महत्त्वपूर्ण मानिने मन्त्रालय कसैलाई सुम्पिँदा त्यसले पार्टीभित्र कलह बढाउने आकलन गरी देउवाले गृहको जिम्मेवारी आफैले लिनुभएको थियो। फोरम लोकतान्त्रिक छाडेर कङ्ग्रेस प्रवेश गरेका विजय कुमार गच्छेदारदेखि सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेका मोहन बस्नेतसम्म गृहमन्त्रीका आकांक्षी थिए। यसैबीच प्रतिनिधि तथा प्रदेशसभाको दोस्रो चरणको चुनावको 72 घण्टा अघि नै नेपाल भारतको सीमा सिल गरिने भएको छ। भारत बिहारको सीतामढीमा हिजो दुवै देशका सुरक्षा अधिकारीका बीचमा भएको सीमा बैठकमा यस्तो सहमति भएको हो। भारतसँग सीमा जोडिएका प्रदेश नम्बर 2 का 8 जिल्लामा मङ्सिर 21 गते चुनाव हुँदैछ। अवाञ्छित गतिविधि नियन्त्रण गर्न मतदान अवधिभर सीमा सिल गर्ने सहमति भएको महोत्तरीका प्रमुख जिल्लाधिकारी बाबुराम श्रेष्ठले बताउनुभयो।
प्रतिनिधि सभा र प्रदेश सभाको मङ्सिर 10 गते हुने पहिलो चरणको चुनाव आउन 5 दिन मात्र बाँकी छँदा निर्वाचन आयोगले तयारीका सम्पूर्ण कार्य पूरा भएको स्पष्ट पारेको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले भन्नुभयो, निर्वाचन तयारीको 100% काम पूरा भइसकेको छ। अब जिल्ला स्तर र निर्वाचन क्षेत्रमा मात्रै काम केन्द्रित छ। पहिलो चरणमा निर्वाचन हुने जिल्लामा मतदान केन्द्रका लागि कर्मचारी पनि खटिसकेका छन्। जिल्लाका मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीलाई जनशक्ति व्यवस्थापन, मतदाता शिक्षा र आचार संहिताको अनुगमन लगायत निर्वाचन तयारीका समग्र कामको जिम्मेवारी दिएको उहाँले बताउनुभयो। पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रका 4465 मतदान केन्द्रमा मतदान हुनेछ। पहिलो चरणका लागि सबैतिर निर्वाचन सामग्री पठाइसकिएसँगै दोस्रो चरणमा निर्वाचन हुने जिल्लामा समेत मतपत्र लगायत सामग्री पठाउने काम भइरहेको आयोग प्रवक्ता नवराज ढकाल बताउनुहुन्छ। पहिलो चरणमा निर्वाचन हुने सबै मतदान केन्द्रमा मङ्सिर 7 गते भित्र कर्मचारी र सामग्री पुगिसक्ने गरी कर्मचारी खटनपटन भएको उहाँको भनाइ छ। मतपत्र सानो हुने भएपछि समयसीमा भित्रै छापिएको उहाँले बताउनु भएको छ। अधिकांश जिल्लाका मतपत्र A4 आकारभन्दा साना छन्। धेरैजसो निर्वाचन क्षेत्रमा 20 भन्दा कम निर्वाचन चिन्ह छापिएका मतपत्र रहेका छन्।
सही तरिकाले मतदान कसरी गर्ने भन्ने विषयमा आम मतदाताको चासो बढी देखिएको छ। निर्वाचन आयोगले सञ्चालनमा ल्याएको कल सेन्टरमा सबैभन्दा बढी जिज्ञासा मतपत्र र मतदानको तरिका बारेमा आउने गरेको छ। आयोगले निर्वाचन लक्षित प्रश्नको उत्तर दिन सञ्चालनमा ल्याएको कुल कल सेन्टरमा दैनिक जसो 50 देखि 60 जिज्ञासा सहितको फोन आउने गरेका छन्। कल सेन्टरका कम्प्युटर अधिकृत श्रीराम छेत्रीले भन्नुभयो, फोनकर्ता मध्ये अधिकांशको चासो मतपत्र र मतदानकै तरिकाबारे हुने गरेको छ। त्यसबाहेक मतदाता नामावलीमा आफ्नो नाम भए नभएको र त्यसका त्रुटिबारे प्रश्न आउने गरेको छ। कल सेन्टरमा खटिएका कर्मचारीले तत्कालै मतपत्र र मतदान गर्ने तरिकाबारे फोनकर्तालाई बताउँछन् भने मतदाता नामावलीमा नाम भए नभएको जानकारी समेत दिने गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैसाथ दुई निर्वाचन प्रणाली मार्फत हुने भएपछि मतदातामा भने अन्यल देखिएको छ। आगामी निर्वाचनमा मतदाताको हातमा 3वटा मतपत्र पर्नेछ। आयोगका अनुसार प्रत्यक्षतर्फ प्रतिनिधि सभाको हरियो र प्रदेश सभाको कालो रङको छुट्टा छुट्टै मतपत्र छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ दुवै सभाको रातो रङको एउटै पानाको मतपत्र हुनेछ। त्यही पानामा माथि प्रतिनिधि सभा र तल प्रदेश सभाका लागि निर्वाचन चिन्ह रहनेछन्। मतदाताले हरियो र कालो रङको मतपत्रमा एक एक ठाउँमा छाप लगाउनु पर्नेछ। यस्तै रातो रङको मतपत्रमा माथिल्लो खण्डमा एक र तल्लो खण्डमा एक गरी जम्मा दुई चिन्हमा छाप लगाउन पाइनेछ। आचार संहिता उल्लङ्घनका गुनासो, कति दिन विद्यालय बन्द हुने बारेको जिज्ञासा, सवारी पास लिने तरिकादेखि निर्वाचन ऐन नियम कानुनबारे पनि प्रश्नहरू कल सेन्टरमा आउने गरेको कर्मचारीहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। अमेरिकाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका उम्मेद्वारमाथि देशका विभिन्न स्थानमा भएका आक्रमणको निन्दा गर्दै शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई आग्रह गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले हिजो विज्ञप्ति जारी गरी कर्तव्य पालना गर्दा संयमता अपनाउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डको पालना गर्न सुरक्षा निकायलाई पनि आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय तहका तीनवटै चरणका निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न भएपछिको अवस्थामा राजनीतिक उम्मेद्वारमाथि हालै भएका आक्रमणप्रति संयुक्त राज्य अमेरिका चिन्तित छ र हिंसाको प्रयोगद्वारा निर्वाचन प्रक्रियामा अवरोध पुर्याउने कुनै पनि प्रयासको निन्दा गर्दछ।
एमाले अध्यक्ष केपी ओलीले तराई मधेसमा अहिलेसम्म राजनीतिका नाममा लुट र ठग नीति मात्रै चलेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा 2/3 सिट जित्ने निश्चित भइसकेकाले अब बन्ने वाम सरकारले समग्र तराई मधेसमा विकास नीति लिएर आउने उहाँले दावी गर्नुभयो। मोरङको क्षेत्र नम्बर 4 स्थित विराटनगरको शान्ति चोकमा हिजो आयोजित सभामा ओलीले भन्नुभयो, पहाडदेखि हिमालसम्म साक्षर गाउँ र जिल्ला घोषणा भइसकेका बेलामा पनि तराईमा सबैभन्दा बढी निरक्षर छन्। जन्मसिद्धको आधारमा नागरिकता पाएकाहरूका छोराछोरी र नागरिकता पाउनबाट वञ्चित छन्। त्यसको समाधानका लागि वाम नेतृत्वको सरकारले कानुन बनाएर लागू गर्छ। यसैबीच कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वाम गठबन्धन सत्तामा जाने भर्याङ मात्रै भएको टिप्पणी गर्नुभएको छ। कङ्ग्रेसले बागलुङको गलकोटमा आयोजना गरेको चुनावी सभालाई हिजो सम्बोधन गर्दै देशमा समृद्धिका लागि लोकतान्त्रिक शक्तिको अगुवाई आवश्यक भएको उहाँले दावी गर्नुभयो। पौडेलले भन्नुभयो, विश्वका कुनै पनि देशमा कम्युनिस्टले समृद्धि ल्याउन सकेका छैनन्। वामपन्थीले लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्न पनि सक्दैनन्। सत्तामा पुग्ने भर्याङ बनाएर उनीहरूले वाम एकताको रटान गरिरहेको पौडेलले आरोप लगाउनुभयो।
निर्वाचन पूर्व राजनीतिक दलहरूले सार्वजनिक गरेका घोषणापत्रका मुद्दा पूरा गराउन निजी क्षेत्रले दलका नेताहरूसँग छलफल गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले राष्ट्रिय आर्थिक बहस कार्यक्रम आयोजना गरी दलहरूले घोषणापत्रमा गरेका प्रतिबद्धता पूरा गर्न माग गरेको हो। हिजो गरिएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस नेता तथा पूर्व अर्थमन्त्री रामशरण महत, माओवादी केन्द्रका नेता तथा उपप्रधानमन्त्री कृष्ण बहादुर महरा, संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ उपस्थित कार्यक्रममा आर्थिक विकासका मुद्दामा साझा प्रतिबद्धताको माग समेत निजी क्षेत्रले गरेको छ। महासंघ अध्यक्ष भवानी राणाले भन्नुभयो, निर्वाचन पश्चात मुलुकलाई आर्थिक विकासको मार्गमा अगाडि बढ्ने बलियो प्रतिबद्धता यहाँहरूबाट हामीले खोजेका हौं।
बुढीगण्डकी जलविद्युत आयोजनाबारे चिनिया कम्पनीसँग भएको सम्झौता खारेजको निर्णय अब बन्ने सरकारले उल्ट्याउने एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। गत साताको मन्त्रिपरिषद बैठकले दुई संसदीय समितिको निर्देशनमा टेक्दै आयोजना बनाउन चिनिया कम्पनी गेजुवा ग्रुपसँग भएको सम्झौता खारेजको निर्णय गरेको थियो। चुनाव गराउने सरकारले शान्ति सुरक्षाको सट्टा लाइसेन्स बाँड्ने र खोज्ने काम गरेको भन्दै त्यसलाई उल्ट्याउने एमाले अध्यक्ष ओलीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघद्वारा हिजो आयोजित राष्ट्रिय आर्थिक बहस कार्यक्रममा ओलीले भन्नुभयो, बुढीगण्डकी जलविद्युत आयोजना कि दिनै हुन्न थियो, दिएपछि खारेजीको निर्णय गर्नु हुँदैन। एक महिना समय बाँकी रहेको चुनावी सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलन, निर्वाचनका लागि शान्ति सुरक्षा कायम गर्नुको सट्टा लाइसेन्स बाँड्ने र खोज्ने काम गरिरहेको छ। यो अनधिकृत काम हो।
कतार पुग्नु अघि नै सक्कली करारपत्र कामदारको हातमा पार्ने व्यवस्था हुने भएको छ। करारपत्रका साथै आवासीय अनुमति, कतारी परिचय पत्र कामदारलाई दिलाउने गरी कतारको आन्तरिक मन्त्रालयले एक सिंगापुरे कम्पनीलाई जिम्मा लगाएको हो। यो कम्पनीले कतारमा कामदार पठाउने Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Indonesia, Tunisia र फिलिपिन्समा आफ्नो कार्यालय स्थापना गरी सहजीकरण गर्ने बताइएको छ। कतार जाने विदेशी कामदारमा 80% यिनै देशहरूबाट जाने गरेका छन्। कतारको राहदानी विभागका महानिर्देशक ब्रिगेडियर मोहम्मद अहमद अल अटिकले भन्नुभयो, 4 महिनाभित्र श्रीलङ्कामा सुरु हुन्छ, त्यसपछि बाँकी 7 देशमा हामी सुरु गर्ने तयारीमा छौँ।
एक सातादेखिको ज्वरो नियन्त्रणमा नआएपछि कङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई छातीको संक्रमणको आशंकामा हिजो साँझ ओम अस्पताल भर्ना गरिएको छ। एन्टिबायोटिकले ज्वरो नियन्त्रणमा नआएपछि छातीमा संक्रमण भए नभएको निर्केल गर्न उहाँलाई अस्पताल भर्ना गरिएको हो। चुनावी धपेडीमा रहेका निधनलाई सास फेर्न असजिलो भएपछि थप परीक्षणका लागि भर्ना गरिएको जानकारी उपचारमा संलग्न डाक्टर राहुल पाठकले जानकारी दिनुभयो। निधिको सम्पूर्ण शरीर परीक्षण सहितको उपचार प्रक्रियामा छाती रोग विशेषज्ञ पनि संलग्न रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले कार्ययोजना तयार पार्दै 2 साता अघिबाट आर्थिक वर्ष 2075-76 का लागि बजेट निर्माणको प्रक्रिया थालनी गरेको छ। राष्ट्रिय योजना आयोगले संघीय वार्षिक कार्यक्रम तथा मध्यकालीन खर्च संरचना MTEF तयार सम्बन्धी कार्ययोजना तयारी पार्दै बजेट निर्माणको थालनी गरेको हो। योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेका अनुसार संघीय वार्षिक कार्यक्रम तथा मध्यकालीन खर्च संरचना MTEF कार्ययोजना पारित गरी काम सुरु भएको हो। उहाँले भन्नुभयो, यो संरचनामा काम गर्न मन्त्रालयका अधिकारीहरूलाई 2 दिने तालिम समेत दिइसकिएको छ। आगामी वर्षको बजेट निर्माणको काम सुरु भएको छ।
ऊर्जा मन्त्रालयबाट 3 साता अघि सर्वेक्षण अनुमति लिएको तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको प्रारम्भिक काम सुरु भएको छ। प्रस्तावित 105 मेगावाट क्षमताको सो आयोजनाको जाइकाको प्राविधिक टोलीले स्थलगत अध्ययन अवलोकन गर्दै सर्वेको काम सुरु गरेको हो। न्युज जेक परामर्शदाताको 6 जनाको प्राविधिक टोलीले प्रारम्भिक स्थलगत अध्ययन गरेको तनहुँ हाइड्रो पावर लिमिटेडका उपप्रबन्धक श्यामजी भण्डारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, टोलीले आयोजनाको बाँध रहने स्थल, भौगर्भिक बनोट, वातावरणीय तथा सामाजिक क्षेत्रमा पर्ने प्रभावबारे सामान्य अध्ययन गरेको छ। बाँध र पावर हाउसको किसिम, उचाइ, आयोजनाको दूरी र सम्भाव्यताबारे पनि सर्वे गरेपछि प्रतिवेदन तयारी गरिनेछ। परामर्शदाताको प्राविधिक टोलीले प्रारम्भिक अध्ययनको प्रतिवेदन दिइसकेपछि विस्तृत सर्वेको काम अगाडि बढ्ने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियालाई आतंकवादलाई समर्थन गर्ने राष्ट्रको सूचीमा पुनः राखेको छ। आतंकवादलाई सहयोग गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो घोषणा गर्नुभएको हो। यो सँगै अमेरिकाले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने तयारी समेत गरेको छ। यसअघि पनि अमेरिकाले उत्तर कोरियालाई सोही सूचीमा राखेकोमा 9 वर्ष अघि हटाएको थियो। राष्ट्रपति ट्रम्पले भन्नुभयो, यो कदम धेरै पहिले नै चालिसक्नुपर्ने थियो। उत्तर कोरियाका पछिल्ला चरणबद्ध परमाणु कार्यक्रमतर्फ इङ्गित गर्दै ट्रम्पले विश्वमा आतंकवादलाई समर्थन गरेको आरोप लगाउनु भएको छ। उत्तर कोरियाले आफ्ना परमाणु कार्यक्रमलाई रोक्नुपर्ने उहाँले दोहोर्याउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध तथा विश्व समुदायको चर्को आलोचनाका बावजुद उत्तर कोरियाले पटक पटक परमाणु कार्यक्रमको परीक्षण र प्रक्षेपण गर्दै आएको छ।
अब खेल प्रसङ्ग। आइसिसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको दोस्रो खेलमा नेपाली महिला टोलीले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। खेल बैंककको टेरथाइट क्रिकेट रङ्गशालामा नेपाली समयअनुसार बिहान 8:45 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेल वर्षाले अवरुद्ध भएपछि आयोजक थाइल्यान्डसँग अङ्क बाँडेको नेपाललाई शीर्ष 2मा रहँदै फाइनल प्रवेशका लागि आज जित्नै पर्ने दबाव छ। हङकङले हिजो भएको पहिलो खेलमा मलेसियालाई पराजित गरेको थियो। प्रतियोगितामा नेपालले आयोजक थाइल्यान्डसँगै चीन, हङकङ, मलेसिया र संयुक्त अरब इमिरेट्ससँग राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेता टोलीले 2020 महिला विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23देखि 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।